समयले मान्छेको अगुवाई गर्छ, किन मान्छे मनसँग लडाइँ गर्छ, समयले मान्छेको अगुवाई गर्छ। मनै आफ्नो छैन राजै तनै आफ्नो छैन, मनै आफ्नो छैन राजै तनै आफ्नो छैन, मेरो मुटु मेरो माया झनै आफ्नो छैन, गुड्ने गाडी उड्ने पिलेन। अब अहिले मैले सम्झिनै पर्दा हाम्रो आदरणीय भुवन बिरही दाई, बिग परिवेश रिकर्डिङ स्टुडियोको अहिले उहाँ सञ्चालक हुनुहुन्छ।
हजुर।
उहाँको स्टुडियोले एकचोटि देउसी भैलोको कार्यक्रम आयोजना गरेको थियो। त्यो संयोगले म त्यहीँ थिएँ, हाम्रो विष्णु सर पनि त्यहीँ हुनुहुन्थ्यो। अब मेरो एउटा गीत चाहिँ उहाँलाई मन परेछ, त्यो कुनै एउटा त्यो लोकगीत थियो त्यति बेला।
हजुर।
मैले गाएको त्यो लोकगीत गाउनुपर्ने अवस्था थियो त्यो बेला गाउनुपर्ने। अनि उहाँले चाहिँ त्यही बेलादेखि चाहिँ मलाई ओ तपाईँको भोकल छ या तपाईँ कहाँ हुनुहुन्थ्यो के हो तपाईँको भनेर यसरी आफ्नो जो सामान्य परिचय हुँदाखेरि त्यही नै हो हाम्रो चाहिँ पहिलो भेटघाट त्यति बेलै भएको हो।
हजुर।
त्यसपछिको निरन्तरता अहिलेसम्म चलि नै रहेछ कि अपाङ्गता भएका व्यक्तिहरूमा पनि कुनै न कुनै क्षमता छ, त्यो अवसर पाएको खण्डमा बाहिर आउनुपर्छ भन्ने हाम्रो पनि जोरदार माग हो। आउँछ किन घरि घरि, आउँछ किन घरि घरि यो दसैँ र तिहार। यो सोच त एकदमै ठुलो सोच त राख्नु त हुँदैन, हुन त सपना उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्छ नि, सपना ठुलै देखिया राम्रो हो हुनु चाहिँ, तर रहर छ नेपाली साहित्यमा के गरौँ, नेपाली सङ्गीतलाई के टेवा दिउँ भन्ने रहर चाहिँ छ।
हजुर। भन्छन्, हो। हजुर।
हेरौँ अब समयले त्यो कतिको साथ दिन्छ त्यसमा पनि भर पर्ने कुरो हुन्छ।
हो। सुदूरपश्चिमको साहित्यलाई यहाँले अब त नजिकबाट निहाली पनि रहनु भएको छ होला, लामो समय पढ्दै गर्दाखेरिको एउटा विद्यार्थीको हिसाबले पनि धेरै कुराको अनुभव हुँदै हुँदै जान्छ।
हजुर,
सुदूरपश्चिमको साहित्यलाई कसरी निहालिरहनु भएको छ?
हाम्रो संस्कृति भनेको तपाईँको देउडा संस्कृति, देउडा लोक संस्कृति होइन, अब यसको एउटा छुट्टै पहिचान। मेरो रहर चाहिँ अरू अरू भन्छन् डाक्टर, इन्जिनियर, पाइलट बनाउन पाऊँ भन्छन् सन्तानहरूलाई।
हजुर।
मेरो भनाइ चाहिँ के हो भने मान्छे बनाउनु मेरा सन्तान।
हजुर।
र सञ्चारकर्मी साथीहरूलाई पनि मिडियामा आबद्ध जो जो जति हुनुहुन्छ, दूर दराजमा लुकेका प्रतिभाहरूलाई यसरी नै तपाईँहरू खोज्दै जानुहोला। उनीहरूको प्रतिभालाई सही ठाउँमा ल्याएर सही सदुपयोग गरेर, न कि उनीहरूको प्रतिभालाई अवमूल्यन गरेर कुनै अन्य तरिकाले प्रयोग गर्ने मिडियाहरू पनि धेरै छन्, अहिले नाम नलिउँ। मेरो देश अझै पनि कसैको पाउमा छ, मेरो देश अझै पनि कसैको पाउमा छ, त्यसैले मुसो पनि बिरालो मार्ने दाउमा छ, मेरो देश अझै पनि कसैको पाउमा छ। मैले पनि आइलाग्ने माथि जाइलाग्न जानेको छु, मैले पनि आइलाग्ने माथि जाइलाग्न जानेको छु, मैले पनि आइलाग्ने माथि जाइलाग्न जानेको छु। यो खुकुरी र जङ्गी निशान आज ठाउँ ठाउँमा छ, त्यसैले मुसो पनि बिरालो मार्ने दाउमा छ।
हाई एभ्रिवान, मेरो नाम चाहिँ आरती ओझा। म अहिले रोज कलेक्सनमा छु। यहाँ चाहिँ वुमेन्सहरूको सबै ड्रेसहरू गुड क्वालिटी एन्ड रिजनेबल प्राइसमा पाउन सक्नुहुनेछ। अनि यो चाहिँ महालक्ष्मी विकास ब्याङ्क र ओडिसीको बिचमा पर्ने गर्दछ। सो मेरो फर्स्ट चोइस भनेको चाहिँ रोज कलेक्सन हो and I will suggest you to come here and visit once. Thank you.
यस कार्यक्रमका साथमा
धनगढीको सबैभन्दा बढी मोटरसाइकल बिक्री हुने विश्वासिलो recondition house Sanjay auto sales and recondition house.
हाम्रो यहाँ तालिम प्राप्त दक्ष मिस्त्रीहरूद्वारा सबै कम्पनीका मोटरसाइकल मर्मत गरिनुका साथै आकर्षक छल्ला एवं हेलमेट थोक तथा खुद्रा मूल्यमा उपलब्ध गराइन्छ।
स्थान धनगढी उपमहानगरपालिका वडा नम्बर 4 उत्तर बेहेणी शहीद गेटबाट 100 मिटर पूर्व।
सम्पर्कका लागि टेलिफोन नम्बर 091 410 105 र मोबाइल नम्बर 9858423912।
सेवाको मौका अवश्य दिनुहोला।
सेवाको मौका अवश्य दिनुहोला।
दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेर्दै हुनुहुन्छ। हामी पछिल्लो समय सुदूरपश्चिमका विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्दछौँ र पछिल्ला केही दिन यता सुदूरपश्चिमको साहित्य, कला, सङ्गीतका बारेमा कुराकानी गर्दै गर्दाखेरि आज पनि मसँग एकजना अर्को प्रतिभाशाली व्यक्ति जोडिनु भएको छ, जसको जन्मथलो अथवा पुर्ख्यौली घरका हिसाबले चिनाउँदै गर्दाखेरि बैतडीमा जन्मिनुभएका एकजना व्यक्ति जसले पछिल्लो समय नेपाली साहित्यमा मास्टर गर्नुभएको छ, डिग्री हासिल गर्नुभएको छ र नेपाली साहित्यको विद्यार्थीका रूपमा आफूलाई चिनाइ पनि रहनु भएको छ। विशेष गरेर नेपाली साहित्यमा गजलमा बढी रुचि राख्ने उहाँ पछिल्लो समय गीत सङ्गीत क्षेत्रतिर पनि आफूलाई चिनाउनको लागि सङ्घर्षरत हुनुहुन्छ। आज तिनै एउटा प्रतिभाशाली व्यक्ति जो प्रतिभाले असाध्यै चाहिँ पुलकित हुनुहुन्छ, प्रतिभावान हुनुहुन्छ, तर थोरै एउटा कुरा फरक क्षमता भनौँ न, अझ आँखाको ज्योति थोरै गुमाएको कारणले गर्दाखेरि मान्छेले उहाँलाई फरक तरिकाले बुझे पनि, तर उहाँको प्रतिभा तपाईँले आज हेरिसकेपछि वाउ भनेर आज प्रतिक्रिया दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामी छोटो मिठो कुरा गर्नेछौँ। मसँग विरेन्द्र बेहोसी हुनुहुन्छ, जो काठमाडौँमा केही समय बसेर पनि केही गीतहरू रेकर्ड गरेर अहिले धनगढी आउनुभएको छ। यही सिलसिलामा मैले आज उहाँसँग नेपाली साहित्यको बारेमा थोरै जोड्नेछु, नेपाली गजल र उहाँ गायकी पाटोको बारेमा पनि जोड्नेछु भन्दै ढिला नगरी वीरेन्द्रजीलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। समर्पण मिडिया हेरिराख्नुहुने तमाम आदरणीय श्रोता दर्शकहरूमा मेरो यो उखरमाउलो गर्मीमा न्यानो नमस्कार।
काठमाडौँबाट केही दिन अगाडि मात्रै भनौँ अथवा हिजो या अस्ति मात्रै धनगढी पुग्नु भएछ, गर्मी अलिक बढी नै महसुस भइरहेको छ।
हजुर, यो अब एक त समय पनि यस्तै भयो, तर पनि अब गीत सङ्गीत साहित्यको न्यानोपन त छँदैछ नि।
हजुर हजुर
गर्मीलाई छिचोलेर पनि आफ्नो कर्म गरिँदैछ।
हजुर हजुर। वीरेन्द्रजीलाई मैले अगाडि पनि हामीले अफियरमा थोरै लामो केही आधा एक घन्टा कुराकानी पनि गऱ्यौँ। नेपाली साहित्यको विद्यार्थी यहाँ हुनुहुन्छ र कलम चलाइरहनु भएको छ। पछिल्लो समय त यहाँले धेरै विधामा आफूलाई अब्बलता प्रमाणित गर्नको लागि काम पनि गरिरहनु भएको छ। विशेष गरेर पछिल्लो अवस्थामा अहिले हजुरले गरिरहनु भएको के हो खास?
अब म हेर्नुहोस्, विगत 12-15 वर्षदेखि गजल लेखनमा म लागिरहेको हो।
हजुर
अब जानेर वा नजानेर मैले गजल लेखेँ। अब पछिल्लो अवस्थामा मेरो चाहिँ मास्टर्स पनि मैले नेपाली विषयमै भयो मेरो।
हजुर
अनि त्यो मानेमा पनि अहिले म गजल लेखनमै छु, तर सङ्गीतप्रतिको रुचि मेरो सानैदेखि हो।
हजुर
सानैमा हुँदाखेरि पनि गीत गाउने त्यो तरिकाले त भइ नै रहन्थ्यो, तर पछिल्लो अवस्थामा सङ्गीतप्रतिको मेरो लगाव अलिक कम थियो, मतलब रुचि चाहिँ थियो, तर त्यति साह्रो मैले निखारिने अवसर पाएको थिइनँ।
हजुर
अब बिस्तारै बिस्तारै जुनमुनाउन खोजिरहेको छु।
हजुर
अब समयले हेर्नुहोस् कतिको साथ दिन्छ, यो परिस्थिति पनि फेरि अनुकूल छैन यति बेला। अब त्यो भोलि समयले बताउने कुरो हो।
हजुर। गजललाई विशेष गरी नेपाली गजलका आयामहरूलाई केलाउँदै गर्दाखेरि पछिल्लो समय त नेपाली गजलको क्षेत्र पनि फराकिलो हुँदै गइरहेको छ।
हजुर हजुर हजुर
धेरै कलाकारहरूले सङ्गीतबद्ध पनि गरिरहनु भएको छ गजललाई, होइन?
हजुर, हो हो,
यहाँले पछिल्लो समय केही गजलहरू त्यस्तो खालको रेकर्डिङको तयारीमा पनि हो कि अथवा आधुनिकतिर अर्को गीततिर पनि यहाँले पाइला चलाइरहेको छु पनि भन्नुभएको छ अफियरमा कुराकानी गर्दै गर्दा।
हजुर हजुर।
यहाँको गजलको अथवा अहिले कुन चरणमा हुनुहुन्छ यहाँ?
अब गजल
लेखन र अथवा वाचनमा मात्रै हुनुहुन्छ कि सङ्गीतबद्ध अथवा भर्ने तयारीमा पनि हुनुहुन्छ कि भन्न खोजेँ मैले?
होइन, एउटा गजल मेरो सङ्गीतबद्ध त भइसकेको छ, त्यो गजल रेकर्ड चाहिँ भएको अवस्था छैन यति बेला।
हजुर हजुर
अब सङ्गीत चाहिँ भइसकेको हो, रेकर्डिङको चाँजो पाँजो मिल्ने अवस्था तत्कालै छैन। हाम्रो आदरणीय भुवन बिरही दाईले सङ्गीत गर्नुभएको हो।
हजुर
अब त्यो गजल अलिकति राष्ट्रभक्तिले ओतप्रोत गजल पनि हो, रचना मेरै हो, सङ्गीत चाहिँ उहाँले गर्नुभएको हो, स्वर भर्न पाइएको अवस्था यति बेला छैन। त्यही नै हो गजल। बाँकी चाहिँ अब वाचनका लागि त मसँग गजलहरू लेखिरहन्छु म, आफ्नो आफ्नो तुष्टिका लागि, सन्तुष्टिका लागि लेख्ने क्रम जारी नै छ अहिले पनि।
हजुर। सुरुमा वीरेनजीबाट हामी एउटा गजल सुन्छौँ, दर्शकले पनि त्यो अपेक्षा गर्छन्।
हजुर
कुराकानी हामी कम गरेर यहाँको रचनालाई र यहाँको प्रतिभालाई बढी सुन्नेछौँ।
हजुर।
कुन सुनाउनुहुन्छ?
एउटा गजल छ मसँग, यो तपाईँको आजभन्दा 2 वर्ष अगाडिको गजल हो।
हजुर
मलाई आफैलाई पनि एकदमै मन परेको, तर यो अहिले समसामयिक पनि जस्तो लाग्छ मलाई।
हजुर, हुन्छ, प्लिज।
म थोरै वाचन गर्न चाहेँ मैले। समयले मान्छेको अगुवाई गर्छ, समयले मान्छेको अगुवाई गर्छ, किन मान्छे मनसँग लडाइँ गर्छ। समयले मान्छेको अगुवाई गर्छ, उसलाई आँखा अगाडि मुस्कुराइरहेको नदेखेपछि, उसलाई आँखा अगाडि मुस्कुराइरहेको नदेखेपछि यो दिलले पनि शङ्का मलाई गर्छ, किन मान्छे मनसँग लडाइँ गर्छ। बेलुकी रित्तो हात लिएर घर फर्कन्छ, बेलुकी रित्तो हात लिएर घर फर्कन्छ, बेलुकी रित्तो हात लिएर घर फर्कन्छ। मजदुर दिनभरि सडकमा कमाई गर्छ, किन मान्छे मनसँग लडाइँ गर्छ। एक रात लुटेराहरू पनि, एक रात लुटेराहरू पनि थुनामा बस्छन्, एक रात लुटेराहरू पनि थुनामा बस्छन्। माथिको आदेश आउँछ सबेरै रिहाई गर्छ, किन मान्छे मनसँग लडाइँ गर्छ। या छाडिदेऊ, या छाडिदेऊ लुगा लगाउन पनि, या छाडिदेऊ लुगा लगाउन पनि, या छाडिदेऊ लुगा लगाउन पनि, या त खुम्चिएरै सानो आकारमा बस, या छाडिदेऊ लुगा लगाउनै पनि, या खुम्चिएरै सानो आकारमा बस। तिम्रो लाज छोपिदिने काम यहाँ दमाई गर्छ, किन मान्छे मनसँग लडाइँ गर्छ। बिदाईको अन्तिम घडीमा डोलीमा बसिरहेकी बहिनीले भनिन्, गजलको अन्तिम शेर, बिदाईको अन्तिम घडीमा डोलीमा बसिरहेकी बहिनीले भनिन्, बिदाईको अन्तिम घडीमा डोलीमा बसिरहेकी बहिनीले भनिन्, मेरा बिरामी बा आमाको अब कसले दवाई गर्छ। यहाँ मान्छे मनसँग लडाइँ गर्छ, समयले मान्छेको अगुवाई गर्छ। धन्यवाद।
जति जति गजलका शेरहरू अन्तिमतिर आउँदै गर्छन् तब तब यहाँमा त्यो खालको जोस अझ चाहिँ बढ्दै बढ्दै जाने रहेछ। असाध्यै मिठो वाचन शैली पनि र यो चाहिँ गजल अझ सुनिसुनाउ राख्ने। आज हामी धेरै गजल सुन्नेछौँ वीरेन्द्रजीका।
धन्यवाद, धन्यवाद।
कतिवटा गजल चाहिँ रच्नु भएको छ आजसम्म?
अब गजल हेर्नुहोस्, म 9 कक्षामा पढ्दैदेखि लेख्न थाले हो होइन, अहिलेसम्म गनिहाले त छैन, त्यही 2000-2500को हाराहारीमा होला।
हजुर, धेरै गजलहरू रचना गर्नुभएको रहेछ।
हजुर, कतिपय त हराए पनि मेरा, कतिपय चोरिए पनि, कतिपय अर्काको नाममा दर्ता पनि भयो, यो कुरा छोडिदिउँ।
हजुर हजुर,
तर जे होस् मैले आफ्नो सन्तुष्टिका लागि लेखेँ धेरै।
यो गजलहरूको हजुरले कृतिको रूपमा पनि केही तयार गर्नु भएको छ?
त्यो समय सायद अहिलेसम्म जुरिसकेको छैन। म सिक्दैछु, सिकारु हो गजल, मैले सिकिसकेको छैन।
हजुर
गजलमा धेरै कुराहरू गर्न बाँकी छ। मान्छे हतारिन्छन्, एउटा गजल चर्चित हुने बित्तिकै कृतिमा हाम फाल्छन्, त्यो समय अझै भइसकेको छैन जस्तो लाग्छ मेरो लागि चाहिँ।
हजुर।
कोसिसमा छु त्यो समय जुर्ला।
काठमाडौँमा यहाँले त +2 सुदूरपश्चिमबाट गरिसकेपछि काठमाडौँमै ब्याचलर गरेँ भन्नुभयो, अघि अफेयरमै कुरा गरेको त्यही कुरालाई मैले कोट्याइरहेको छु।
हजुर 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 हो।
मास्टर पनि काठमाडौँमै गर्नुभयो। काठमाडौँमा त गजलको माहौल पनि अझ अझ जम्ने गर्दछ। सर्वनाममा अनि हाम्रो के अरे मङ्गलामा लाइभ कार्यक्रमहरू पनि हुने गर्दछन्। त्यतातिर जाने अवसर अथवा त्यो खालको माहौल जुऱ्यो कि जुरेन?
अब यस्तो छ, कतिपय स्रष्टाहरूसँग मेरो निकटता पनि छ, उहाँहरूले अब एकतर्फले राम्रै पनि मान्नुहुन्छ।
हजुर हजुर,
तर यस्तो यति ठुलो मौका दर्शकको रूपमा चाहिँ म गएँ, तर सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एउटा मैले भन्दैछु त, दर्शक बनेर गएँ, स्रष्टाको रूपमा बोलाउँदाखेरि दर्शक बनियो, स्रष्टा बनेर कहिले जान पाइएन, सायद त्यो समय पनि भएको छैन होला होइन।
मैले दर्शकको लागि हो, त्यसपछि कुरा पछि गर्छु। हजुर हजुर
अब स्रष्टाको रूपमा तपाईँको गजल आज वाचन छ है आउनुहोस् भन्ने सम्मका कतिपयले भने, तर दर्शकको रूपमा चाहिँ गइयो, स्रष्टा बनेर कहिले जाने अवसर पाइएन।
हजुर, त्यो अवसरको पर्खाइमा हुनुहुन्छ।
त्यो अवसर सायद समय पनि नभएको अवस्था हुनसक्छ, कोसिस त्यही हो।
हजुर हजुर। अब यो पछिल्लो समय सङ्गीततिरको कुरा पनि जोडिहालौँ। यहाँनिर काठमाडौँमा गएर केही गीतहरू पनि रेकर्ड गर्नु भएको रहेछ।
हजुर।
आदरणीय विष्णु दाईलाई म धेरै सम्मान गर्दछु। मैले दाईसँग कोर्डिनेसन गर्दै गर्दाखेरि अघिल्लो पटक मनिषा सुनारको अन्तर्वार्ता पनि दाईसँगै कोर्डिनेसन गरेर लिएको थिएँ। को दाईसँगै हजुरको पनि परिचय भएछ र सम्पर्कमा रहिरहनु भएको रहेछ। पछिल्लो समय विष्णु दाईसँगको कोर्डिनेसन यहाँसँग कसरी रह्यो?
विष्णु सरसँग मेरो 4-5 वर्ष अगाडिदेखिको सम्बन्ध हो।
हजुर
हाम्रो अब अहिले मैले सम्झिनै पर्दा हाम्रो आदरणीय भुवन बिराई दाई बिग परिवेश रिकर्डिङ स्टुडियोको अहिले उहाँ सञ्चालक हुनुहुन्छ।
हजुर
उहाँको स्टुडियोले एकचोटि देउसी भैलोको कार्यक्रम आयोजना गरेको थियो। त्यो संयोगले म त्यहीँ थिएँ, हाम्रो विष्णु सर पनि त्यहीँ हुनुहुन्थ्यो। अब मेरो एउटा गीत चाहिँ उहाँलाई मन परेछ, त्यो कुनै एउटा त्यो लोकगीत थियो त्यति बेला मैले गाएको, त्यो लोकगीत गाउनुपर्ने अवस्था थियो त्यो बेला गाउनुपर्ने।
हजुर
अनि उहाँले चाहिँ त्यही बेलादेखि चाहिँ मलाई ओ तपाईँको भोकल छ या तपाईँ कहाँ हुनुहुन्थ्यो के हो तपाईँको भनेर यसरी आफ्नो जो सामान्य परिचय हुँदाखेरि त्यही नै हो हाम्रो चाहिँ पहिलो भेटघाट त्यति बेलै भएको हो।
हजुर
त्यसपछिको निरन्तरता अहिलेसम्म चलि नै रहेछ।
हजुर।
हजुर त्यही हो।
वीरेन्द्र सर, यहाँसँग म सुरुमा आउँदै गर्दाखेरि जुन तरिकाले यहाँसँग फोनमा कुरा गरेँ मैले, त्यसपछि म आएँ।
हजुर हजुर
आउँदै गर्दा हाम्रै छिमेकी नरेश दाईको यहाँ चाहिँ जेठान पर्नु भएको रहेछ होइन। मलाई आएपछि तपाईँलाई यस्तो लागेन कि म फरक क्षमताको मान्छेसँग छु अथवा यो खालको मलाई महसुसै भएन कि यो खालको ऊर्जा अरू मान्छेले अहिले पछिल्लो समय समाजमा होइन फरक क्षमता भएको मान्छेलाई त्यो खालको गर्ने व्यवहार हामीले पनि धनगढीमै देखाएको छु। म सुदूरपश्चिममै धेरै ठाउँमा जाने गर्दछु। तपाईँमा त्यो खालको केही पनि मैले अरू महसुस गर्न पाएको छैन। यसलाई कसरी लिनुहुन्छ? पछिल्लो समयको यो मान्छेले तपाईँहरूप्रति गर्ने व्यवहार, तपाईँले आफूले भोग्नु पनि भयो होला काठमाडौँको यात्रा, सुदूरपश्चिमबाट काठमाडौँको यात्रा तय गर्दै गर्दा यसलाई समग्रतामा कसरी लिनु भएको छ, एनालाइसिस गर्दै गर्दाखेरि?
अब यस्तो छ, यो मान्छेको चिन्तनभित्रको कुरा हो होइन। मान्छेले कुन रूप, कुन वस्तुलाई कुन दृष्टिकोणले हेर्छ त्यसमा भर पर्ने कुरा हुन्छ। मान्छे आफैमा गर्भमै उसले कुनै न कुनै क्षमता बोकेरै आएको हुन्छ, चाहे त्यो सबलाङ्ग होस् या अपाङ्ग होस्।
हो।
अपाङ्गसँग मात्र अद्वितीय क्षमता हुन्छ भन्ने कुरा म चाहिँ विश्वास गर्दिनँ। तपाईँ हामी जो कोही पनि यदि यो धरतीमा जन्मिसकेका छौँ भने कुनै न कुनै क्षमता त हामीसँग छ नै, त त्यसलाई पहिचान गर्न सक्नु नसक्नु आफूभित्रको कुरा हो।
छ।
त्यसपछि समाज, परिवार, देश भन्ने कुरा त त्यसपछिको कुरा हो। हो, तपाईँले जहाँसम्म भन्नुभयो समाजले कुन दृष्टिले हेर्छन्, समाजका भोगाइहरू कस्तो छ भन्ने कुराको त्यसको कथा व्यथा लामै छ। अब यो पनि हाम्रो सुदूरपश्चिम, त्यसमा पनि सुदूरपश्चिम जस्तो ठाउँ अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूप्रति एउटा चाहिँ हुन्छ नि सकारात्मक ऊर्जा दिने अवस्था आइसकेको छैन।
हजुर।
यद्यपि हामी केही अपाङ्गता भएका साथीहरू अहिले शिक्षित छौँ, यो पहल कदमी जारी छ।
हो।
अब हाम्रो एक खालको यो चेतनाको जुन आवाज बुलन्द गर्ने क्रम छ, यो अनन्तकालसम्म चलि नै रहन्छ। यसलाई आन्दोलन अथवा विद्रोहको रूपमा त्यसरी चाहिँ नभनी नै हालौँ यति बेला, किनभने मान्छेमा त्यति चेतनाको विकास भइसकेको अवस्था अहिले छैन होइन। यो मानेमा पनि अब हामी केही व्यक्तिहरू लागिरहेछौँ कि अपाङ्गता भएका व्यक्तिहरूमा पनि कुनै न कुनै क्षमता छ, त्यो अवसर पाएको खण्डमा बाहिर आउनुपर्छ भन्ने हाम्रो पनि जोरदार माग हो।
आरक्षणका कुराहरू पनि आउँछन् यसमा होइन? तपाईँहरू जस्तो मान्छेको लागि केही सहज त गरिदिनुपर्छ सरकारले।
हजुर,
प्रतिस्पर्धा गर्न कति गाह्रो छ तपाईँहरूकै भित्र पनि?
यस्तो छ। प्रतिस्पर्धा त हेर्नुहोस्, तपाईँको अहिलेको सन्दर्भमा प्रतिस्पर्धाको युग हो। प्रतिस्पर्धाबाट दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू प्रतिस्पर्धाबाट पछाडि हटेको पक्कै पनि होइन। त कतिपयको बुझाइ त्यो हुनसक्छ, तर केही प्राविधिक समस्याहरू छन्। जस्तो अब आयोगको परीक्षाहरू दिँदाखेरि जस्तो चित्रात्मक प्रश्नहरू आउने हुन्छन् त्यहाँ होइन।
हजुर।
अब हामीले कस्तो छ भने तपाईँको लेखन सहयोगी मार्फत हाम्रा कुराहरू त्यो उत्तर पुस्तिकामा जाने हुन्।
जाने हो।
हामीले जे भन्छौँ उसले त्यो लेख्छ, कमा फुलस्टप पनि त्यहाँ उसले यताउति गर्न पाउँदैन होइन।
हो। पाउँदैन।
चित्र आइरहेको हुन्छ, फला नेपालको नक्सा बनाएर यो प्रदेश भर अथवा अरू नै कुनै दिइरहेको हुन्छ, यस्तै किसिमको प्रश्नहरू दिन्छन् नि त। अब त्यो बेला चाहिँ त्यो बेला नेपालको नक्सा हामीले कसरी बनाउने, त्यो एउटा प्राविधिक समस्या हो।
हो। हजुर।
यो लगायतका धेरै कुराहरू छन्। अब यो सरकारले तपाईँको लोकसेवा आयोग, शिक्षक सेवा आयोग, यो निकायहरूले सम्झिनुपर्ने बुझ्नुपर्ने कुराहरू चाहिँ छन्।
हजुर।
दृष्टिविहीन मैत्री प्रश्नहरू अथवा वैकल्पिक प्रश्न बनाइदिएको भए अझै राम्रो हुन्थ्यो। र आरक्षणको कुराहरू जहाँसम्म छ, अब आरक्षणको कुरामा कतिपय अब हामी जस्तो दृष्टिविहीन साथीहरूलाई चाहिँ अब अपाङ्गताको वर्गका लागि छुट्याइएको जुन आरक्षण छ त्यसमा दृष्टिविहीनका लागि थप आरक्षण हुनुपर्छ भन्ने माग पनि छ। किनभने मैले कुनै अपाङ्गताको विरोधमा यो आवाज उठाएको होइन।
हो।
जस्तो अन्य अपाङ्गता भएका व्यक्तिहरूले त तपाईँको कुनै पनि नयाँ पुस्तकहरू किनेर पढ्न सक्नुहुन्छ नि त।
हो।
दृष्टिविहीनका अपाङ्गता भएका व्यक्तिहरूको लागि त्यो अलिक असम्भव जस्तै छ होइन।
हजुर।
त्यो भएर पनि दृष्टिविहीनहरूलाई चाहिँ आरक्षणभित्र पनि आरक्षण भइदिए अलिक सहज हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो।
हजुर।
त्यही हो।
त्यो चाहिँ एउटा विशेष टाइपको भइदिएको भए हजुरहरूले आज काम गर्न यो क्षेत्रमा आबद्ध हुन चाहिँ अझ सजिलो हुन्थ्यो भन्ने हो।
हजुर, हो सर, हो।
अब यो सङ्गीतकै कुराकानी जोड्दै गर्दाखेरि पछिल्लो समय काठमाडौँमा गीतहरू पनि रेकर्ड गराउनु भयो हजुरहरूले?
हजुर, काठमाडौँमा यस्तो छ, मेरो योभन्दा अगाडि 76 सालमा पनि एउटा गीत आएको हो दसैँ तिहार सम्बन्धी।
हजुर।
हाम्रो ओम श्रेष्ठ भन्ने एकजना हुनुहुन्छ स्रष्टा, उहाँको गीत थियो।
हजुर।
अनि भुवन बिरही दाईको सङ्गीत हो। त्यो गीत चाडपर्व विशेष थियो, 76 सालमा निस्कियो सायद त्यो गीत, 76कै गीत हो।
हजुर।
अनि पछिल्लो चरणमा चाहिँ बाहिर आइसकेका गीत चाहिँ होइन, यो हाम्रो विष्णु भट्ट सरकै सङ्गीत र शब्द हो, मेरो स्वर छ त्यसमा।
हजुर।
अनि यो डुएट सङ हो, खास यो युगल गीत हो।
हजुर।
लेडिजको अहिलेसम्म भोकल राख्नु भएको छैन, गीत मिठै बनाएको छ भन्नुहुन्छ उहाँहरूले, राम्रै छ गीत।
हजुर।
विष्णु सरको शब्द सङ्गीत, शब्द पनि अत्यन्तै मिठो उहाँको, सङ्गीतको त कुरै नगरौँ, उहाँको त्यो सङ्गीत संयोजन त साह्रै मिठो छ, एरेन्ज पनि उत्तिकै मिठो छ होइन।
हजुर।
अब सङ्गीत पनि त्यतिकै राम्रो छ, गीत एकदम मिठो बनेको छ।
76 सालमा तयार गरेको त्यो गीत छ नि, त्यो अलिकति सुनाउन हामी दर्शकलाई।
त्यो दसैँ विशेष गीत हो,
हजुर।
हाम्रो ओम श्रेष्ठ सरको रचना हो, भुवन बिरहीको सङ्गीत।
हजुर।
आउँछ किन घरि घरि, आउँछ किन घरि घरि यो दसैँ र तिहार, कसलाई हुन्न मिठो खाने राम्रो लाउने रहर, कसलाई हुन्न मिठो खाने राम्रो लाउने रहर, राम्रो लाउने रहर। यस्तै छ गीत यो।
मिठो गीत यो त अब दसैँ तिहारमा त गुन्जने एक तरिकाले अब सेन्टिमेन्टल तरिकाले हामी भनौँ न एक मध्यम स्तरको परिवारका लागि सुनिने गीत हो।
हजुर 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 हो।
अनि पछिल्लो विष्णु दाईसँग सहकार्य भएको गीत कस्तो छ?
उहाँको गीत पनि अत्यन्तै मिठो छ, सुरिलो छ गीत, मिठो छ।
हजुर
शब्द र सङ्गीतको त मैले अघि नै भन्दै यहाँलाई अत्यन्तै मिठो शब्द छ, सङ्गीत पनि त्यति नै मिठो छ।
हो, हजुर हजुर।
त्यो गीत हुन्छ, त्यो गीत अहिले बाहिर आएको छैन है, मैले यहाँलाई सुनाउन चाहेँ।
थोरै सुनौ न त्यो कस्तो हुन्छ अलिकति दर्शकलाई। हजुर, जस्ट जानकारीको लागि मात्रै हो।
हजुर, यो विष्णु भट्ट सरको शब्द सङ्गीतमा को गीत हो यो।
हजुर,
मनै आफ्नो छैन राजै तनै आफ्नो छैन, मनै आफ्नो छैन राजै तनै आफ्नो छैन, मेरो मुटु मेरो माया झनै आफ्नो छैन, गुड्ने गाडी उड्ने पिलेन। मुटुको कप्टेरो सम्हाल्नै अप्ठेरो, सोचे झैँ कहिले मिलेन, हाय सोचे झैँ कहिले मिलेन। बतासले उडाएको पात जस्तै भाछु, बतासले उडाएको पात जस्तै भाछु, चिहानको सुनसान रात जस्तै भाछु, रात जस्तै भाछु। म रहरहरू ओइलाइसके कति नन गर्दा, गुड्ने गाडी उड्ने पिलेन। मुटुको कप्टेरो सम्हाल्नै अप्ठेरो, सोचे झैँ कहिले मिलेन, हाय सोचे झैँ कहिले मिलेन। धन्यवाद।
कति मिठो शब्द यहाँको गायकले यो गीतलाई जीवन्त बनाइदिएको छ। अझ गीत चाहिँ उत्कृष्ट हुने, यसको फिनिसिङ अझै यो त अब जस्तो अहिले नर्मल्ली हामी विदाउट म्युजिकमा सुनिरहेछौँ।
हजुर हो, लिरिक्स पनि थोरै मलाई अलिक कन्फ्युज भयो, अब यो म्युजिक बाहिर हो, त्यही हो।
हजुर, धेरै अभ्यास नभएको हुनाले अब बिस्तारै बिस्तारै अझ गीतहरू धेरै सुनिँदै गर्दाखेरि।
अनि गीत मिठो बनाएको छ तपाईँको, गीत मिठै बनाएको छ।
हजुर हजुर,
अब यो अब धुन बाहिरको यस्तै हुने त हो नि, त्यही हो।
हो हजुर। अब यो खालको माहौलमा जम्दै गर्दाखेरि नेपाली साहित्य र सङ्गीतलाई सँगसँगै अगाडि बढाउने योजना हो?
हजुर, अब हेर्नुहोस्, अहिले नै त्यो सोच त एकदमै ठुलो सोच त राख्नु त हुँदैन। हुन त सपना उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्छन् नि, सपना ठुलै देखिया राम्रो हो हुनु चाहिँ, तर रहर छ नेपाली साहित्यमा के गरौँ, नेपाली सङ्गीतलाई के टेवा दिउँ भन्ने रहर चाहिँ छ।
हजुर, भन्छन् हो। हजुर,
हेरौँ अब समयले त्यो कतिको साथ दिन्छ त्यसमा पनि भर पर्ने कुरो हुन्छ त्यो चाहिँ होइन।
हो हो,
तर अब नेपाली साहित्य र सङ्गीतमा, नेपाली साहित्य र सङ्गीतलाई सधैँ माया गरिरहन पाऊँ, एउटा सङ्गीतको साहित्यको विद्यार्थीकै रूपमा चिनिन पाऊँ भन्ने विचार हो मेरो चाहिँ।
हजुर। सुदूरपश्चिमको साहित्यलाई यहाँले अब त नजिकबाट निहाली पनि रहनु भएको छ होला, लामो समय पढ्दै गर्दाखेरिको एउटा विद्यार्थीको हिसाबले पनि धेरै कुराको अनुभव हुँदै हुँदै जान्छ।
हजुर,
सुदूरपश्चिमको साहित्यलाई कसरी निहालिरहनु भएको छ?
हाम्रो संस्कृति भनेको तपाईँको देउडा संस्कृति, देउडा लोक संस्कृति होइन, अब यसको एउटा छुट्टै पहिचान छ।
हजुर,
अब देउडा लोक संस्कृति आफैमा सम्पन्न संस्कृति हो होइन।
हो,
अन्य संस्कृतिहरूको दाँजोमा हाम्रो जस्तो हुन त नेपाल सांस्कृतिक विविधता भएको देश पनि हो, त्यो मानेमा पनि हाम्रो आफ्नो संस्कार, हाम्रो संस्कृतिमा पनि दम छ। देउडा संस्कृतिले पछिल्लो चरणमा केही विकृति आए तापनि देउडा पनि अहिले माथि उकासिने क्रममै छ।
हजुर,
देउडालाई पनि त्यति नराम्रो मान्नु हुँदैन। नराम्रो मान्नु भन्दा पनि देउडा हाम्रो प्राण हो, मुटु हो देउडा चाहिँ। देउडाको जगेर्ना, देउडाको उत्थान र श्रीवृद्धिका लागि जति पनि देउडा स्रष्टाहरू लागिराख्नु भएको छ उहाँहरू सबैप्रति मेरो हार्दिक नमन सम्मान गर्न चाहन्छु।
हजुर, यस क्षेत्र यहाँले अब यो त गीतको प्याटर्न त यहाँको बडो गजब छ, यो स्वरले ठ्याक्कै म्याच पनि खाएको छ। देउडा पनि गाउनुहुन्छ?
देउडा चाहिँ मैले यस्तो छ, देउडा म देउडा चाहिँ सुन्छु होइन, देउडामा मैले त्यति साह्रो न्याय गर्न सक्छु जस्तो मलाई लाग्दैन होइन।
हजुर हजुर,
देउडा गीत त म एकदमै सुन्छु, धेरै गीतहरू सुन्छु, देउडा मिठा मिठा गीतहरू छन्, जस्तो हाम्रो भोजराज भट्ट दाईहरू हुनुहुन्छ, नन्दकृष्ण जोशी आदरणीय संस्कृतिविद पनि हो उहाँ चाहिँ, अनि अन्तराम विष्टज्यूहरू, उहाँहरूको देउडाहरू मलाई साह्रै मनपर्छ।
हजुर हो, हजुर
तर न्याय गर्न सकिन्छ जस्तो मलाई लाग्दैन कि देउडा आफैमा कठिन एउटा चाहिँ विधा हो देउडा संस्कृति। देउडा त्यहाँ फेरि टिपिकल मौलिकता आउनुपर्छ। तपाईँको आधुनिक गीत जस्तो हामीले आधुनिक गीत गाए जस्तो हुनु भएन होइन, हाम्रो चाहिँ ओरिजिनालिटी आउनु पऱ्यो त्यसमा चाहिँ।
हजुर,
त्यसमा चाहिँ म चुकेँ जस्तो लाग्छ होइन, तर पनि म कोसिस र प्रयासरत छु, सायद सकियो भने केही गर्नु पर्ला जस्तो लाग्छ।
देउडाको लागि पनि पछिल्लो समय हाम्रो सुदूरपश्चिमको देउडामा त फ्युजन गराएर अब अलिकति अलि मोडर्न टाइपमा लगेर देउडा पनि मौलिकता हराएको भन्ने कुरा पनि युवा पुस्तालाई आरोप लाग्ने गर्दछ।
हजुर हो।
यसलाई कसरी लिनुहुन्छ हजुरले?
अब त्यो देउडाको केसमा मात्रै होइन, तपाईँको जस्तो अहिलेको नेपाली सङ्गीत अथवा विश्वकै सङ्गीतमा पनि तपाईँको पुरानो सर्जकहरू, पुरानो स्रष्टाका गीत सङ्गीतहरूलाई चाहिँ रिमिक्स गर्ने नाममा उसको चाहिँ वास्तविकता जुन त्यो प्राकृतिक स्वरूप जुन छ नि, त्यो चाहिँ मेटेर त्यसलाई चाहिँ नामेट गरेर उनीहरूले आफ्नो नाममा गरेर केही पैसा कमाउने नाममा चाहिँ सङ्गीतको मौलिकतालाई बिर्सिरहेको अवस्था छ होइन।
पहिचान हो हो,
अरू गीत जस्तो आधुनिक गीतहरूमै पनि छ त्यस्तो।
हजुर
अब त्यो देउडामा पनि त्यस्तो भित्रिसक्यो अब चाहिँ होइन। जस्तो देउडामा पनि तपाईँको देउडा गीत एउटा चाहिँ तड्किलो भड्किलो त हुनु अहिलेको प्रविधिमा चाहिँ देउडाको पहुँच पनि पुग्नुपर्छ, तर मौलिकता चाहिँ नबिर्सेर हाम्रो हो हाम्रो चाहिँ मौलिकता जो छ नि, हाम्रो जुन हाम्रा पुर्खाहरूले जुन देउडामा लगानी जुन उहाँहरूले जुन योगदान दिनुभएको छ त्यसलाई चाहिँ नबिर्सिदिएर अहिलेको पुस्ताले नयाँ प्रविधिलाई प्रयोग गर्दै पुरानो मौलिकतालाई पनि जोगाएर देउडालाई माथि उकास्न सक्नुभयो भने त्यसले संस्कृतिलाई राम्रै गर्छ, होइन भने अब केही समयपछि देउडा मासिने सम्भावना पनि देखिरहेको छु म त अब त हो।
हजुर, नमासेर, हजुर, लोप हुने अवस्था आउँछ, हाम्रो मौलिकता लोप हुने सम्भावना रहन्छ।
धेरै धेरै छ त्यो, धेरै सम्भावना छ त्यस्तो हो।
दर्शकबिन, आज म विरेन्द्र बेहोसीसँग कुराकानी गरिरहेको छु। उहाँसँग नेपाली साहित्यको विद्यार्थी भएको कारणले गर्दाखेरि साहित्यकै पाटाहरूलाई खोतलिरहेको छु र उहाँले लेखन सँगसँगै गायन क्षेत्रलाई पनि अगाडि बढाइरहनु भएको छ। यस्तै यस्तै प्रतिभा जसले सुदूरपश्चिमलाई जन्मथलोको रूपमा प्राप्त गरिसकेपछि कर्मको रूपमा उहाँहरू अगाडि बढाइरहनु भएको छ, आफ्नो क्षेत्रलाई विस्तार गरिरहनु भएको छ। यस्तै प्रतिभाको खोजीमा हामी पनि हुन्छौँ र यस क्षेत्रका प्रतिभाहरूलाई राष्ट्रिय स्तरमा पुर्याउनको लागि केही हदसम्म केही इँटा थप्न सकिन्छ कि भनेर पनि हामी विभिन्न ठाउँमा गएर प्रतिभासँग जोडिएका हुन्छौँ। निखार्ने उहाँहरूको आगामी योजना हुन्छ। हामी जस्ट तपाईँहरूसँग उहाँलाई जोडिदिने मात्रै पुलको काम गर्ने गर्दछौँ। वीरेन्द्र सर, अब एउटा गजल सुन्छौँ यहाँको।
हजुर हो। यो गजल अलिकति राष्ट्रभावले ओतप्रोत गजल छ।
हजुर,
गजलमा हुन त प्रेम भाव, गजलको एउटा विशेषता के छ भने तपाईँको एउटै गजलमा धेरै कुराहरू विषयवस्तुहरूको उठान गर्न सक्नुहुन्छ होइन।
सकियो।
त्यो फरक फरक विषयवस्तुहरूको उठान गर्न सक्नुहुन्छ, यो गजलको विशेषता हो।
प्रत्येक शेरमा फरक फरक विषयवस्तु आउँछ। हजुर
तर यसमा चाहिँ यो मतलामा नै तपाईँको देशप्रेम छ होइन।
हजुर,
म थोरै यो गजल प्रस्तुत गर्न चाहेँ।
हुन्छ, प्लिज।
यो पछिल्लो चरणमा नेपाललाई हाम्रो छिमेकी राष्ट्रहरूबाट गरिने अतिक्रमण जुन दमन छ त्यसमा चाहिँ मैले त्यसलाई चाहिँ उतार्ने कोसिस गरेको छु।
हजुर, हुन्छ।
मेरो देश अझै पनि कसैको पाउमा छ, मेरो देश अझै पनि कसैको पाउमा छ, त्यसैले मुसो पनि बिरालो मार्ने दाउमा छ। मेरो देश अझै पनि कसैको पाउमा छ, मैले पनि आइलाग्ने माथि जाइलाग्न जानेको छु, मैले पनि आइलाग्ने माथि जाइलाग्न जानेको छु, मैले पनि आइलाग्ने माथि जाइलाग्न जानेको छु। यो खुकुरी र जङ्गी निशान आज ठाउँ ठाउँमा छ, त्यसैले मुसो पनि बिरालो मार्ने दाउमा छ। सहर त जुलुम गर्नेहरूको अखडा हो जस्तै लाग्छ, सहर त जुलुम गर्नेहरूको अखडा हो जस्तै लाग्छ, मलाई माया गर्ने प्यारो मान्छे उतै गाउँमा छ, त्यसैले मुसो पनि बिरालो मार्ने दाउमा छ। मान्छेको सन्तुष्टि ढुङ्गाको देउतामा भए जस्तै, मान्छेको सन्तुष्टि ढुङ्गाको देउतामा भए जस्तै, मान्छेको सन्तुष्टि ढुङ्गाको देउतामा भए जस्तै, मेरो जिन्दगी नै अडिएको तिम्रै नाउँमा छ, त्यसैले मुसो पनि बिरालो मार्ने दाउमा छ। घरमा ढिँडो पकाएको छोरो हेर्नै चाहन्न, घरमा ढिँडो पकाएको छोरो हेर्नै चाहन्न, जबदेखि उसको नजर चाउचाउमा छ, त्यसैले मुसो पनि बिरालो मार्ने दाउमा छ। जिन्दगी मृग तृष्णा हो, छटपटी त भइ नै रहन्छ। जिन्दगी मृग तृष्णा हो, छटपटी त भइ नै रहन्छ। म आराम छु तैपनि यो मिठो जलन घाउमा छ। त्यसैले मुसो पनि बिरालो मार्ने दाउमा छ। मेरो देश अझै पनि कसैको पाउमा छ। धन्यवाद।
मेरो देश अझै पनि कसैको पाउमा छ, त्यसैले मुसो पनि दाउमा छ।
बिरालो मार्ने दाउमा छ। हो
क्या गजबको मतलाले नै गजललाई आधा ओजनदार बनाइदिएको छ।
हजुर हो।
वाचन त यहाँले चाहिँ गजब गर्नुहुने रहेछ। वाचन शैली पनि पहिलेदेखि नै यहाँले चाहिँ अभ्यास हुँदै हुँदै गर्दाखेरि अथवा सुरुवातबाटै चाहिँ यो अभ्यासरत हुनुहुन्थ्यो?
अब होइन, वाचन त यस्तो छ, वाचन तपाईँको अरू स्रष्टाहरू को वाचन शैली सुन्दै अब कहिलेकाहीँ यो महोत्सवहरूमा पहिला पहिला गजल प्रतियोगिताहरू भइरहन्थ्यो, धनगढीमै पनि भइरहन्थ्यो।
हजुर। हो।
त्यहाँ म तेस्रो कहिले पनि भइनँ, पहिलो दोस्रो भइ नै रहेँ। दोस्रो प्राय भइयो, पहिलो पनि भयो एक दुईचोटि चाहिँ, तेस्रो चाहिँ म कहिले पनि भएन।
हजुर। हजुर।
यो एउटा सौभाग्य हो। गजल त्यति बेला म त्यही 11-12 पढ्थेँ त्यो अवस्थामा, त्यति बेला त्यो बेलैदेखि मेरो गजलप्रति अझ झुकाव बढ्दै गयो, लेख्दै गयो, अहिले यो स्तरसम्म आउन पुग्यो।
हजुर। हजुर।
त्यही हो।
पारिवारिक जमघट कस्तो छ? विवाह बन्धनमा बाँधिसक्नु भएको हो अथवा के छ? यो पनि अलिकति दर्शकलाई बताउन मिल्ने कुराहरू।
होइन, म विवाहित हो, नमिल्ने कुरै भएन नि, किन नमिल्नु, म विवाहितै हो।
हजुर। हजुर। हजुर।
मेरो श्रीमती हुनुहुन्छ, अहिले पढाउनु पनि हुन्छ उहाँ, दुईवटा नानीहरू पनि छन्।
हजुर। हजुर।
छोरी अहिले 9 वर्षको भयो, छोरा चाहिँ 3 वर्षको, 2 वर्षको भयो।
हजुर। हजुर।
अनि उहाँ चाहिँ लो भिजन हो, पढाउनुहुन्छ अहिले।
हजुर।
उहाँ चाहिँ अछाम मङ्गलसेनमा प्रावि राहत दरबन्दीमा पढाउनुहुन्छ।
ए हजुर।
त्यही
अछामतिर पछिल्लो समय गइएको छैन, अब जाने तर्खरमा।
अब जाने तर्खरमा हो अछामतिर चाहिँ हो।
हजुर। हजुर। पारिवारिक पुनर्मिलन हुन्छ अब यो लकडाउन पश्चातको।
होइन, मिलन त हाम्रो थियो नै उसै पनि, अब भेट हुन्छ भनौँ न।
हजुर। भेट हुन्छ।
त्यही हो।
नै मैले त्यसलाई जोड्न खोजेको, त्यसरी नै जोड्न खोजेको, भेट हुन्छ।
हो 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 अब भेट हुन्छ हो।
छोरी छोरा त अलि सानै छ, छोरीले त अलि बुझ्ने भइसकेकी छ होइन?
हजुर हो।
अनि कतिको बुवाको यो प्रतिभालाई देखेर कतिको मन पराउँछन्, म्यामले कसरी यहाँलाई सपोर्ट गराउनु भएको छ, के भन्नुहुन्छ उहाँहरू?
होइन, उनको सपोर्ट त मलाई छ नै होइन।
हजुर।
उनले त इन्करेज गरिरहेको थिइन् कि केही गर्नुपर्छ, अब यो साहित्य सङ्गीतमा पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ भइरहन्छ हाम्रो।
हजुर।
नानी अहिले सानै छ, अहिले चाहिँ उसको यही गर्छ भन्ने, फेरि अहिले कस्तो छ भने नानीहरूलाई यही गर्नुपर्छ भनेर लाद्नु चाहिँ हुँदैन।
हजुर।
रहर छ भने त मेरो लागि ठुलै कुरो हो, किनभने यो क्षेत्रमा मैले के नगर्न सकेँ भने सन्तानहरूले के गरून् भन्ने इच्छा मेरो पनि छ।
हजुर।
तर मेरो इच्छाले मात्र पुग्दैन नि त अहिले त, उनीहरूको रुचि हुनु पऱ्यो, उनीहरूको चाहना पनि हुनु पऱ्यो, त्यसमा भर पर्ने कुरा हो।
हो, चाहना पऱ्यो।
तर मेरो रहर चाहिँ अरू अरू भन्छन् डक्टर, इन्जिनियर, पाइलट बनाउन पाऊँ भन्छन् सन्तानहरूलाई।
हजुर।
मेरो भनाइ चाहिँ के हो भने मान्छे बनुन् मेरा सन्तानहरू, होइन, मानव बनुन् यो धरतीमा, यो अथवा यो देशमा चाहिँ मेरो सन्तानले मान्छे भएर चाहिँ एउटा चाहिँ मानवता निभाउन् भन्नु खोज्या मात्रै हो।
हजुर। हजुर। कङ्क्रिटको सहरमा भन्छ अझ।
त्यो डक्टर पाइलट बन्नुभन्दा पनि मानव बनेर देखाउनु पहिला, त्यसपछि त अरू कुरा छँदैछ।
हजुर। हजुर।
त्यही
छोरीलाई यसरी कहिलेकाहीँ गजलै अथवा गीतै पनि गाएर सुनाएको त्यस्तो म्यामलाई त सुनाउनुहुन्छ होला, के छ?
ऊ घरमा प्राय हाम्रो साङ्गीतिक माहौल भइ नै रहन्छ, कोठामा यसो गुनगुनाउने, गाउने, लेख्ने यो भइ नै रहन्छ।
हजुर।
नानी पनि सुन्छ, अब अहिले अलिक सानै पनि छ, एक दुई वर्षपछि ऊ के बन्छ कस्तो गर्छ भन्ने कुरा फेरि एउटा पारिवारिक माहौलले पनि त्यो बताउने कुरो हुन्छ।
हजुर। हजुर।
घरमा माहौल चाहिँ छ, बच्चाहरूले के राम्रो नगर्न सके पनि नराम्रो चाहिँ नगरून् भन्ने मेरो विचार हो, होइन।
हजुर। हजुर।
त्यही मैले भने नि, एउटा असल मान्छे बन्न सकुन् चाहे जेसुकै बने पनि, तर कुलतमा चाहिँ नफसुन् नानीहरू कसैका पनि, मेरै मात्र होइन, कसैका बच्चाहरूले पनि नराम्रो बाटो नसम्हालुन्।
हजुर। हजुर।
म आफ्नो सन्तानहरूबाट पनि त्यही चाहन्छु, भर्सक मेरो बिँडो थामिदिए अझै राम्रो, नसके पनि मान्छे बन्ने कोसिस चाहिँ गरून्, मेरो विचार त्यही।
हो। जीवन सङ्गीतले पनि गाउने अथवा के अरे चाहिँ यो लेखनतिर पनि उहाँको पनि इन्ट्रेस्ट छ?
उहाँको चाहिँ त्यो छैन होइन, पढाउने क्रममै हो, पढाइराख्नु भएको हो।
हजुर।
खासै त्यस्तो सुन्न चाहिँ एकदम मन पराउने, गाउन चाहिँ त्यति रहर नगर्ने त्यो।
हजुर। हजुर। वीरेन सर, अलिकति मैले यो थोरै दर्शकलाई जानकारी पनि होस् भन्नका लागि, जस्तो पारिवारिक हिसाबले यहाँ अहिले शारीरिक अस्वस्थताका हिसाबले अब दृष्टिविहीन नै हुनुहुन्छ होइन, यो परिवारमा हजुरमा मात्रै समस्या हो कि अरू कुनैसँग जोडिएको छ कि पछिल्लो समय यहाँको छोराछोरीहरूको अवस्था के छ, यो पनि दर्शकलाई आज खुसीको कुरा पनि हुनसक्छ, उहाँले इन्फर्मेसन पाउनुभयो भने अझ खुलेर यहाँको बारेमा जान्न पनि पाउनुहुन्छ, यो अवस्था के छ?
हजुर। होइन, पहिलो कुरा त्यस्तो हो, त्यस्तो छैन। म मेरो परिवारमा म एक्लै हो दृष्टिविहीन।
हजुर।
अहिले जहाँ हामी बसेर कुरा गरिरहेको छौँ यो मेरो बहिनीको घर हो, मेरो बहिनी पनि यहीँ छिन् होइन।
हजुर। हजुर।
म जेठो, म पछि मेरो बहिनी हो होइन।
हजुर।
अब बहिनी पनि सबलै हो, पछि मेरो भाइ पनि छ।
हजुर।
अनि यो मेरो बहिनीको घर हो, बहिनी ज्वाइँ यतै होइसिन्छ उहाँहरू।
हजुर।
अनि त्यो भएर पनि मेरो फ्यामिलीमा त्यस्तो कोही पनि हुनुहुन्न, म एक्लै हो। अब हामी दुईजना भनौँ न, श्रीमती र म, हामी दृष्टिविहीन हो।
हजुर
उहाँ चाहिँ अल्पदृष्टि, एउटा आँखाले लगभग धेरै देख्नुहुन्छ, त्यस्तो छ।
हजुर हजुर।
दृष्टिविहीन चाहिँ त्यस्तो छैन हाम्रो फ्यामिलीमा त्यस्तो कोही पनि।
छोराछोरीहरू एकदमै क्लियर उहाँहरू मजाले।
उनीहरू ठिकै छ, उनीहरू ठिकै छ, उनको राम्रो छ अवस्था।
यो पनि एउटा हाम्रो दर्शकको लागि गजबको कुरा हो। कमसेकम मान्छेले वंशानुगत गुणहरू आमा र बुवा भइसकेपछि त्यो टाइपको हुन्छ कि भन्ने शङ्का पनि गर्ने गर्नुहुन्छ। यो चाहिँ आगामी दिनमा उहाँहरूको जीवन पनि अझ सरल र सहज हुँदै जानेछ।
हजुर
अब एउटा हामी अर्को गजल सुन्छौँ।
हो
गजल यहाँले बढी लेख्नुहुन्छ, मलाई वाचन शैली पनि असाध्यै मन परेर मैले गजल रुचाइरहेको छु।
हो हजुर। एउटा फरक परिस्थितिमा लेखिएको गजल हो होइन।
हजुर
यो कस्तो छ भने अब म आदरणीय श्रोता दर्शकहरूले सुनेर थाहा पाइहाल्नुहुन्छ, किनकि उहाँहरू एकदमै विज्ञ हुनुहुन्छ यो मानेमा।
हजुर हजुर।
मैले धेरै भूमिका बाँधिराख्नु परेन। अब त केही नगरी हुन्न, अब त केही नगरी हुन्न, आमाले भनिन् यसरी हुन्न, अब त केही नगरी हुन्न, खुलेर तिमी सद्भाव बाँड, खुलेर तिमी सद्भाव बाँड, मायाको यहाँ तस्करी हुन्न, आमाले भनिन् यसरी हुन्न, धरती सबैको साझा हो साथी, धरती सबैको साझा हो साथी, एक्लै कसैको मनपरी हुन्न, आमाले भनिन् यसरी हुन्न, मृत्युमा के छ रहस्य जान्न, मृत्युमा के छ रहस्य जान्न, आफैले पहिला नमरी हुन्न, आमाले भनिन् यसरी हुन्न, यतै बसेर केही गरौँला, यतै बसेर केही गरौँला, आँट्यौ भने त कसरी हुन्न, आमाले भनिन् यसरी हुन्न, निदाउ निदाउ भन्छु झस्किरहन्छु, निदाउ भन्छु झस्किरहन्छु, आँखाहरूमा निदरी हुन्न, आमाले भनिन् यसरी हुन्न, तिमी त भन्छौ भोलिका दिनमा, तिमी त भन्छौ भोलिका दिनमा, आजको जस्तो भोकमरी हुन्न, आमाले भनिन् यसरी हुन्न, आएर हेर मान्छे अछुतो, आएर हेर मान्छे अछुतो, यसरी हुन्छ त्यसरी हुन्न, आमाले भनिन् यसरी हुन्न, कति सहन्छौ छिछि र दुरदुर, गजलको अन्तिम शेर, कति सहन्छौ छिछि र दुरदुर, कसैको भर त नपरी हुन्न, आमाले भनिन् यसरी हुन्न, अब त छोरा अब त केही नगरी हुन्न। धन्यवाद।
आमाले भनिन् यसरी हुन्न, अब त केही नगरी हुन्न।
नगरी हुन्न हो।
अब यो गजलका कुराहरूलाई जोड्दै गर्दाखेरि पछिल्लो समय यहाँले सङ्गीतको पाटोलाई अहिले यो अभ्यासरत पनि हुनुहुन्छ, सङ्गीत सिकाइको क्रम कस्तो चलिरहेको छ?
सङ्गीतको मेरो औपचारिक शिक्षा मेरो छैन होइन, किन मैले लुकाउने कुरो पनि रहन्न, शिक्षा छैन।
हजुर हजुर हजुर
यद्यपि 75 सालमा मैले रेडियो नेपालको स्वर परीक्षा उत्तीर्ण पनि गरिसकेँ सङ्गीतको सिकाइ बिना नै।
हजुर।
त्यो एकदमै कठिन चुनौतीपूर्ण परीक्षा हो, तर सफल यो एकदमै सहजताका साथ मैले पास गर्न सफल भएँ। यो सायद सरस्वतीको then हुनसक्छ, म प्रति सरस्वती माताले देखाएको उदारता पनि हुनसक्छ, र मेरो आफ्नो त्यो सङ्गीतप्रतिको लगन कतिको छ त्यसमा पनि भर पर्ने कुरा हो होइन।
हो।
जे छ मेरो सरस्वतीको then हो। मैले कुनै पनि सङ्गीतको औपचारिक शिक्षा अहिलेसम्म हासिल गरेको छैन।
ओहो। अब चाहिँ आगामी दिनमा अझ चाहिँ अब अलि अभ्यासको लागि अझ चाहिँ अब सङ्गीतलाई अगाडि बढाउनुको लागि जस्तो गीतै पनि सार्वजनिक हुने तयारीमा हुँदै गर्दाखेरि अब त सिक्नु पर्ला, मतलब एउटा क्लास लिनु पर्ला।
हजुर हजुर हो। अब हो, अब यस्तो पनि छ। अब चाहिँ मेरो त्यो हाम्रो केही जस्तो म नामै लिन चाहन्छु, हाम्रो विष्णु भट्ट सर अनि भुवन बिराई आदरणीय दाई, उहाँहरूले चाहिँ भन्नुहुन्छ तपाईँको यो गड गिफ्ट आवाज हो, यसलाई चाहिँ मार्नु हुँदैन वीरेनजी।
हजुर हजुर हजुर।
अब औपचारिक क्लासै नलिए पनि तपाईँको अहिले चाहिँ तपाईँको जस्तो प्रविधि छ, युट्युबहरू छ, त्यहाँ चाहिँ सङ्गीतको साधना कसरी गर्ने भन्ने कुरा त्यहाँ सिकाइरहेको हुन्छ नि त। त्यही मात्रै हेरेर पनि तपाईँ घरमै पनि गर्न सक्नुभयो भने तपाईँको भोइसमा धेरै इम्प्रुभ आउँछ भन्ने कुरा गर्दै हुनुहुन्छ उहाँहरूले। अब सायद मैले पनि यसो घोत्लिएर सोच्नुपर्ने अवस्था आइसक्यो।
हजुर। अब लगत्तै केही समय पश्चात नै काठमाडौँ फेरि फर्कने सोच हो के छ?
होइन, अब प्रसङ्ग संयोगवश निकालिहाल्नुभयो, मैले निकाल्न पनि खोजिरहेको थिएँ।
हजुर।
काठमाडौँ मैले हेर्नु 6-6 महिनामा गइराख्नुपर्ने अवस्था छ अहिले चाहिँ, किनभने विगत 4 वर्षदेखि 74 सालदेखि नै हो म अलिकति अस्वस्थ पनि छु।
ए हजुर हजुर हजुर
अब यो शारीरिक कठिनाइ त मसँग छँदैछ, दृष्टिविहीनता त मसँग मेरो जन्मजातै हो।
हजुर।
पछिल्लो अवस्थामा मेरो चाहिँ यो न्युरो सम्बन्धी अलिक समस्या छ, बेला बेलामा बेहोस भइराख्ने त्यस्तो समस्या छ।
ए हजुर हजुर
त्यो औषधि चलिरहेछ मलाई होइन।
हजुर
अनि त्यसको लागि चाहिँ 6-6 महिनामा मैले चाहिँ काठमाडौँ गइराख्नुपर्ने अवस्था हुन्छ।
हजुर
त्यो रोगसँग म अहिले लडिरहेको अवस्था छ, औषधि खाइराख्नुपर्ने, डोज चाहिँ छुटाउनु नहुने अवस्था छ।
हजुर
सिभिल अस्पतालमा मेरो उपचार भइरहेछ। डाक्टर निराजन आचार्यले मलाई हेरिराख्नु भएको छ अहिले पनि, होइन।
हजुर हजुर।
अब त्यो हो। अब आम दर्शक श्रोताहरूलाई यो पनि जानकारी गराउन चाहेँ मैले।
यहाँको यो चाहिँ स्वस्फूर्तता अझ बढोस् र यहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना पनि गर्न चाहन्छौँ।
हस्, धन्यवाद, धन्यवाद।
छिट्टै हामी स्वस्थ भएको धेरै पाऊँ। अब वीरेनजी, हामी अन्तिमतिर पनि छौँ। यो छोटो बसाइमा धेरै कुराहरू समेटिन सकिन पनि सकिँदैन होइन।
हजुर हजुर
आगामी बसाइमा अझै डिटेलमा कुराकानी गरौँला।
हजुर
यो संयोगवश आज जुरेको हाम्रो भलाकुसारी मात्रै हो।
हजुर हजुर।
अन्त्यमा यहाँबाट यहाँले चाहिँ दिन खोज्ने प्रेरणा, जस्तो यहाँलाई नै मानौँ न एक तरिकाले अब यो भिडियो हेरिसकेपछि पनि धेरैलाई हुन्छ, हामीले त्यो प्रसङ्ग अगाडि पनि निकालिसकेका छौँ। खासमा फरक क्षमता भएका व्यक्तिलाई यहाँ जस्तो व्यक्ति जसले त्यो खालको अनुभूति गर्नुहुन्न, हामी किन कमजोर, हामीले गर्नुपर्छ, हामीमा आत्मबल बढाउनुपर्छ भन्ने त्यो खालको आफूमा एउटा शक्ति ल्याइरहनु भएको छ, ऊर्जा ल्याइरहनु भएको छ, उहाँलाई यहाँले सन्देश के दिन चाहनुहुन्छ?
मैले अघि भने कुनै पनि व्यक्तिहरू आफैमा कमजोर अथवा सबल दुर्बल त हुँदै हुँदैन। व्यक्ति जन्मिसकेपछि उसले आर्जित गुण, उसलाई चाहिँ प्रकृतिले केही न केही त्यो अद्भुत क्षमता दिएकै हुन्छ, होइन। व्यक्तिले पहिचान गर्न सक्नु नसक्नु त्यो व्यक्तिमा भर पर्ने कुरा पनि हो र परिवार समाजले उसलाई कुन रूपमा लिन्छ त्यसमा पनि भर पर्ने कुरो हो। तर अपाङ्गता भएका व्यक्तिहरूलाई अथवा अरू अरू व्यक्तिहरूलाई पनि जो चाहिँ मूलधारबाट अलिक पछाडि पछि नै हुनुहुन्छ, उहाँलाई मेरो भनाइ के हो भने तपाईँ आफैमा सबथोक हो, होइन।
हजुर।
तपाईँको विकल्प अरू केही पनि तपाईँको विकल्प छैन भन्छु म चाहिँ। तपाईँ आफैमा आफ्नै तपाईँको प्रतिस्पर्धीहरू कोही पनि छैन। तपाईँले कसैसँग प्रतिस्पर्धा गरिराख्नु पर्दैन, तपाईँ सबथोक हो आफैमा। यदि तपाईँले आफैलाई आफैलाई चिन्ने कोसिस गर्नुभयो भने जिन्दगी तपाईँको पनि मतलब सुखमय बित्ने सम्भावना धेरै छ। तपाईँभित्र पनि अद्भुत क्षमताहरू छ। तपाईँहरू आउनुहोस् र सञ्चारकर्मी साथीहरूलाई पनि मिडियामा आबद्ध जो जो जति हुनुहुन्छ दूर दराजमा लुकेका प्रतिभाहरूलाई यसरी नै तपाईँहरू खोज्दै जानुहोला। उनीहरूको प्रतिभालाई सही ठाउँमा ल्याएर सही सदुपयोग गरेर, न कि उनीहरूको प्रतिभालाई अवमूल्यन गरेर कुनै अन्य तरिकाले प्रयोग गर्ने मिडियाहरू पनि धेरै छन्, अहिले नाम नलिउँ। अब यी कतिपय व्यक्तिहरूको त्यस्तो पनि भएको अवस्था छ र त्यस्तो चाहिँ कुनै पनि मिडियाले नगरिदियोस्।
हजुर
यदि त्यो गर्ने हो भने भर्सक उहाँहरूलाई केही पनि नगरेको राम्रो बरु, होइन।
हजुर
तर एउटा आधा बाटोमा ल्याएर छोडिदिएपछि त्यो चाहिँ राम्रो हुँदैन, मेरो भनाइ चाहिँ त्यो हो, होइन।
हजुर
प्रतिभा ल्याइसकेपछि उसले फल्ने फुल्ने मौका पाउनुपर्छ। उसलाई चाहिँ दर्शक श्रोताहरूले उसप्रतिको धारणा एउटा उनीहरूमा त विकास त हुनु पऱ्यो नि त, होइन।
हजुर हो त।
त्यो मेरो भनाइ हो।
हजुर।
अन्यथा व्यक्ति आफैमा सबल छ, कोही पनि कमजोर छैन र कोही पनि धेरै बलियो छैन। यस्तो किसिमको दम्भ अथवा सङ्कीर्ण सोच अथवा आफू निरीह छु भन्ने विचार हामी कोही कसैले कहिले पनि नराखौँ भन्ने मेरो धारणा हो।
यहाँले जति बोल्दै गर्नुहुन्छ त्यति जोस चाहिँ बढी बढी अझ फलिएर आउँछ होइन। यो खालको ऊर्जा, यो खालको चाहिँ इनर्जी कहाँबाट आउँछ, कसरी आफूलाई मोटिभेट गर्नुहुन्छ भन्न खोजेँ मैले।
होइन, यो व्यक्तिको हेर्ने सोचाइ हो, फुलको आँखामा फुले संसार हो।
हजुर।
मैले जे छ त्यो बोलिरहेको हुन्छु, होइन।
हो
अब कतिले यो कुरालाई मन पराउनुहुन्छ पराउनुहुन्न, त्यो आफ्नो विचार हो, उहाँको दृष्टिकोण हो, होइन।
हो।
अब मैले त त्यस्तो खासै एकदमै नौलो कुरो बोले जस्तो मलाई केही पनि लाग्दैन। आम जनजीवनमा जे भइरहेछ त्यही बोल्या हो, होइन। यो कुराहरू कतिका घात लाग्दछन् भन्ने कुरा त तपाईँहरू जस्तो सञ्चारकर्मी श्रोता दर्शकहरूले त्यसको निर्णय गर्ने कुरा हो, ममा त्यो अधिकार छैन।
अब एउटा यहाँले गीत सङ्गीतको कुरा गर्दा एउटा कुनै गीत गाउनुहुन्छ अथवा नेपाली पछिल्लो समय यहाँले फलो गरिरहेको जस्तो गायककै हिसाबले कुरा गर्नुहुन्छ भने कुनै एउटा मनपर्ने गायकको कुनै सानो टुक्का सुनाइदिनुहुन्छ?
एउटा गीत छ, त्यो कस्तो भने त्यो हुन त लेडिज हाम्रो साधना सरगमज्यूले गाउनुभएको गीत हो, देउता फिल्मको गीत हो। मलाई अति नै मनपर्ने गीत, साधना सरगम, अनुराधा पौडवाल, सञ्जीवनी, उहाँले जुन नेपाली गीतहरू गाउनुहुन्छ नि, त्यो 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 उहाँहरूको जुन त्यो गायकी छ, मलाई एकदम त्यो उहाँहरूको गायकीले छोएको गीत हो।
हजुर हजुर।
अहिले झट्टै मलाई मनमा आएको चाहिँ एउटा साधना सरगमले देउता फिल्ममा गाउनुभएको छ, त्यो गीत साह्रै मिठो छ।
हजुर,
कसरी भनौँ म मनको कुरा यो पहिलो पहिलो हो मेरो माया हजुरलाई भन्ने गीत छ। त्यो गीत कसरी भनौँ म मनको कुरा यो, कसरी भनौँ म मनको कुरा यो, पहिलो पहिलो हो मेरो, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिदेन ए चरी मेरो हजुरलाई, कसरी भनौँ म मनको कुरा यो, कसरी भनौँ म मनको कुरा यो, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिदेन ए चरी मेरो हजुरलाई।
थोरै सुनाइदिनुहोस्।
धन्यवाद।
धेरै मिठो आवाज छ। यहाँको आवाजलाई हामी आगामी अझ मौका मिलेको खण्डमा दर्शकलाई सुनाउने नै छौँ। अन्त्यमा आम दर्शकलाई, समर्पण मिडिया धनगढी हेरिरहनुभएका दर्शकका लागि यहाँको तर्फबाट के सन्देश छ, के सूचना सम्प्रेषण गर्न चाहनुहुन्छ?
यो समर्पण मिडिया हेरिराख्नुहुने तमाम श्रोता दर्शकहरू, देश विदेशमा छरिएर बसिरहनुहुने जति नेपाली मनहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार, नमन गर्न चाहेँ। म आम व्यक्तिहरू जस्तै हो। म पनि अहिले भर्खर भर्खर केही जोस जाँगर बटुलेर यो गीत सङ्गीत लेखनको क्षेत्रमा केही गरौँ भन्ने मेरो ध्येय हो, उद्देश्य हो, होइन। अनि त्यो सँगसँगै मेरो अलिकति शारीरिक कठिनाइ पनि छ। त्योभन्दा पनि म बिरामी, एउटा ठुलो बिरामीसँग जुधिरहेको अवस्था छ। यसलाई ख्याल गरेर म प्रतिको तपाईँको धारणा के छ, मेरो लेखनमा अझ सुधारिनु पर्ने, मैले चाहिँ मेरो सबल पक्ष, मेरो दुर्बल पक्षहरू के के छन्, यो त श्रोताहरूको दर्शकहरूको जिम्मामा छोड्न चाहन्छु। र मलाई जतिले हेरिदिनु भयो यो समयसम्म, यहाँहरूको यो अमूल्य समयका लागि यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहेँ र समर्पण मिडियाबाट आउनुभएको तपाईँहरू सबैलाई मेरो फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद, Thank you.
धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, मसँग विरेन्द्र बेहोसी हुनुहुन्थ्यो। भर्खरै मात्र उहाँसँग हामीले केही समसामयिक उहाँका लेखनीका कुराहरू, उहाँको जिन्दगीका पाटाहरूसँग थोरै जोड्यौँ र आगामी दिनमा हामी वीरेन्द्रजीसँग मौका मिलेको खण्डमा फेरि अर्को चरणको बसाइ अलिकति अझ यादगार बनाउने प्रयास गर्नेछौँ भन्दै सुदूरपश्चिममा यस्ता खालका थुप्रै प्रतिभाहरू छन् जसले सुदूरपश्चिमबाट पाइलो टेक्दै गर्दाखेरि, यस क्षेत्रबाट जन्मिँदै गर्दाखेरि राष्ट्रिय स्तरको प्रतिभाको रूपमा पहिचान गरेका, विभिन्न पुरस्कारहरूको दावेदार बनेका, पुरस्कार पाइसकेका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँसँग हामी परिचित छौँ र आगामी दिनमा यस क्षेत्रका प्रतिभाहरूको लिस्टमा वीरेन्द्रजीको नाम पनि रहोस्। उहाँको आफ्नै एउटा चाहिँ क्षमता, एउटा उहाँको चाहिँ अब्बलताले गर्दाखेरि नेपाली साहित्य र नेपाली सङ्गीतलाई कुनै न कुनै किसिमको योगदान पुगोस्, हामी यही कामना गर्न चाहन्छु। र आगामी दिनमा सुदूरपश्चिमका अन्य स्रष्टासँग, यस्तै खालका स्रष्टासँग हामी भेटघाट गर्नेछौँ भन्दै समर्पण मिडियाको सम्पूर्ण टिमलाई, प्राविधिक टिमलाई हामी धन्यवाद दिँदै आगामी बसाइमा अझ जोडिनेछौँ भन्दै अहिले म दिल्ली राज ओझा पनि बिदा हुन चाहन्छु। नमस्ते।